कुलिङ पिरियड हामीले सङ्घीय निजामती सेवा ऐन बनाउँदाखेरि धेरै वर्ष भइसकेको थियो। झन्डै 72 सालमा आएको संविधानले सङ्घीयतालाई कार्यान्वयन गर्न र शासनिक यो प्रशासनिक सङ्घीयतालाई लागू गर्नका निमित्त अति आवश्यक थियो। अब यो ऐन बनाउनमा विभिन्न समस्याहरू आइरहेका थिए। 10 वर्ष भइसकेको थियो, बनिरहेका थिएन। हाउसमा हाम्रो एक फेरा पुग्यो त्यो सङ्घीय निजामती सेवा ऐनको ड्राफ्ट, छलफल हुन्छ, टुङ्गिन्छ भन्दा फेरि सरकारले फिर्ता लिइदियो। केही कुराहरू मिलिरहेका थिएन, विवादित थिए धेरै विषयहरू। अब यसपाला यसको समाधान हामीले धेरै मेहनत गऱ्यौँ र म त संयोजक पनि भएको थिएँ उपसमितिको। हामीले एक महिना पुरा लगायौँ, रातिसम्म काम गरेका छौँ। बिहान उपसमितिको काम गऱ्यौँ, दिनमा संसद गयौँ, अझ साँझ बसेर रातिसम्म काम गऱ्यौँ, अनि यो सकियो। अरू कुरा त केही समस्या रहेन, धेरै इस्युहरू थिए, 144 दफाहरू छन् त्यसमा, अन्यमा केही पनि छैन। एउटा दफा यसपटक नयाँ राख्न खोज्यौँ हामीहरूले। नयाँ दफा राख्न के चाह्यौँ भने यो कुलिङ अफ पिरियड राख्यौँ भने कर्मचारीहरू, खास गरी विशेष श्रेणी कर्मचारी, सचिव, मुख्य सचिव, सहसचिवबाट संवैधानिक निकायहरूमा र अन्य राजनीतिक नियुक्तिहरूमा जाने समय काम गर्दा गर्दै राजीनामा गरेर उही मान्छे यहाँ काम गरेको छ, अब पेन्सन हुने भने बेला राजीनामा गरेर पनि वा पेन्सन हुने बित्तिकै पनि अर्को दिनदेखि अर्को जागिरमा जाने, कतिपय मान्छेहरू योग्य मान्छेहरूले ठाउँ नपाउने, त्यसकारण काम गर्दा गर्दै जाने कुराले हुने के भयो, प्रधानमन्त्री, मन्त्रीहरू राज्य संयन्त्रलाई प्रभावित गरिराखेका भए काम गर्दा गर्दै उनको त सम्बन्ध बनिरहने भयो। अनि तिमी यो ठाउँमा, कोही अख्तियारमा, कोही निर्वाचनमा, कोही अर्को महत्त्वपूर्ण निकायहरूमा राख्यो भने त जसले पठायो उसप्रति नै ऊ त जवाबदेही भइरहनु भयो। उसको त यसले त यो भ्रष्टाचार निवारणमा अथवा निष्पक्षतामा प्रशासन चल्ने अवस्था रहेन। त्यसकारण यसलाई यो सुशासनमा यसको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण 2 वर्षसम्म तत्काल यो सेटिङ चाहिँ हुन नपाओस् भनेर हामीले सुशासनका दृष्टिकोणले हामीले समग्र राज्यको सुशासनमा यसले सहयोग पुर्याउँछ। त्यसकारण यसलाई कम्तीमा 2 वर्षपछि मात्रै त्यस्तो नियुक्तिमा जाने व्यवस्था गरौँ। कुलिङ अफ पिरियड हो क्या, कुलिङ पिरियड भने काम गर्दा गर्दै तात्तातै नजाओस्, त्यसलाई सेलाउनु दिउँ भने हो क्या भावार्थमा। र त्यस्तो कुलिङ पिरियड कहिले सुरु हुन्छ? राजीनामा गरेदेखि वा पेन्सन हुने बित्तिकैदेखि सुरु हुन्छ र 2 वर्षपछि अफ भइहाल्छ। त्यसकारण 2 वर्षको कुलिङ अफ पिरियड राखौँ ताकि त्यसले सुशासनलाई सघाउँछ भनेर हामी सर्वसम्मति गऱ्यौँ। यो विषय नयाँ विषय थियो, नयाँ दफा थपियो 82 नम्बर। त्यो 82 नम्बर दफा थप्दाखेरि पहिला 82लाई अब 83 हुने भयो, 83को 84 हुने भयो, दफाक्रम मिल्ने भयो, अनि त्यसपछि खण्ड उपखण्ड मिल्ने भए। र यो विषय राखेपछि यसलाई खण्डित गर्ने, निष्क्रिय गर्ने केही विषयहरू छन् यसमा, यिनीहरूलाई पनि मिलाउनु भन्यौँ। सर्वसम्मति भयो, संसदमा राम्रो छलफल भयो। यसमा बढी समस्या भयो, अरू काहीँ समस्या छैन। यति वर्षौँदेखिको सङ्घीय निजामती सेवा ऐन आयो, बडा खुसी भयौँ हामी, त्यसमा त समस्या देखिएन। तर कुलिङ अफ पिरियड पनि 2 वर्षको लाग्ने हो, हामी त्यसमा पनि खुसी भयौँ। तर कर्मचारी खुसी देखिया थिएनन्। एउटा समूह यो चाहँदैन थियो, जसले यो सेटिङ मिलाइसकेका थियो र अब खाली हुने ठाउँको निमित्त तयारी गरेर बसेका थिए, जुन सचिव, मुख्य सचिव, आकांक्षीहरू जति थिए काम गर्दा गर्दैका, तिनीहरू यसको पक्षमा थिएनन्। यो सार्वजनिक भइसकेका विषय भयो। सांसदहरू त्यो होस् भन्न चाहने, समिति सर्वसम्मत निर्णय गरेको छ त्यो 2 वर्ष कुलिङ पिरियड लाग्नुपर्छ भन्यौँ। अब कर्मचारी चाहिँ सायद लाग्यो, अब आशंका के हो भने कर्मचारीले त्यसलाई त्यो लेख्न त उनले लेख्नु परिहाल्यो, तर अर्को दफामा त्यो निष्क्रिय हुन सक्ने दफा त्यहाँ थियो, छ रहेछ, त्यसलाई हटाउनका निमित्त हामीले जसरी कर्मचारीलाई जिम्मा दियौँ त्यो हट्थ्यो नै। अघि पछिको कुरा भइदिए भए त्यो यसरी नै चल्ने हो। सांसदहरूले संसदले छलफल गरेर टुङ्गिएको विषय लेखनको काम कर्मचारीले गर्छ। त्यो लेखनको काममा कर्मचारीले त्यो दाउ खोजेर बसेको रहेछ कि भन्ने देखिन थाल्यो र उनीहरूले त्यसलाई खण्डित हुने गरी राख्ने क्लजलाई राखेर त्यसलाई त निष्क्रिय गरिदियो। यत्रो उपलब्धि भयो भन्ने कुरा त निरस्त भइसकेको रहेछ। त्यो पछि थाहा भयो, विश्वासमा रहियो। कर्मचारीले अविश्वास गरेर हामीले हेर्न सकेका भए हुन्थ्यो, हाम्रो सभापतिले त्यसलाई साइन गरेर हाउसमा पठाउँदा हेर्न सकेन, ओभरलुक भयो अविश्वासका कारणले। यो विश्वास हामीले बढ्यो गऱ्यौँ त्यो कर्मचारीमा, उसले भन्दा राजीनामा गर्दा पनि भन्यो नि, हाम्रो पनि भनाइ त्यही हो। वास्तवमा त्यो अविश्वास गरेर हेर्या भए सबैको नजर जान्थ्यो। अहिलेसम्म जसरी चलिराखेको थियो त्यसरी विश्वासमा गइरहेको थियो। अब संसद, संसदीय समिति, सांसद र कर्मचारीहरूको बीचको अविश्वास यदि यस्तै रहने भने बडो समस्या आउने हो भन्ने चिन्ता हुन थाल्यो अब। त्यस कारणले यो अविश्वास हट्नुपर्छ, अझै पनि समाधान त्यही हो। र सांसदहरूले पनि यो अवस्था आउन सक्छ है भनेर सचेत भएर अब विगतको जस्तो विश्वासमा चल्छ भन्ने हुन्थ्यो त्यो हुँदैन। अब अझ सचेत भएर हामीहरूले सबै कुरा राम्ररी हेर्नुपर्ने स्थितिमा पुर्यायो। अध्ययन पुरै प्रतिवेदन लेखनभन्दा पहिला अनि मूल विधेयकसित कहाँ जुट्दैछ यसलाई अझ राम्ररी हेर्नुपर्ने भयो, कर्मचारीको भरमा परेर भएन भन्ने एउटा सिकियो। अब भयो के त, अहिले आएर हेर्दाखेरि त यी वरिष्ठ कर्मचारीहरूलाई पनि त्यहाँ देखाएको छ, जो यसको विपक्षमा थिए, जो पक्षमा थियो तिनले हेर्न नसक्नु एउटा दोष भयो र विश्वासमा रहनु एउटा अर्को दोष भयो। र अब त्यसो किन भएछ भनेर हेर्दाखेरि त अहिले त के हुन थाल्यो भने अब यो त हामीले सच्याउन त भन्यौँ, सर्वसम्मत भएको विषय किन यो बिग्रियो, यो लापरवाही गरे कसले, नियतवश गरे कि के हो, छानबिन भन्यो, तर त्यसमा केही दोषहरू देखाइयो, औपचारिक जिम्मेवारी हो। तर त्यो अविश्वास गर्नेहरू, त्यो धोका दिनेहरू कर्मचारीकोबाट जे भएको छ अब त्यसमा कसरी होला समाधान, यो अब कार्यान्वयनमा गइरहेको छ, तर त्यसलाई सुधार्नु पनि पऱ्यो नि त, त्यतिकै छोडेर भएन। त्यसोसले हामीले सर्वसम्मत हाम्रो समितिले, राज्य व्यवस्था समितिले सर्वसम्मत रूपमा निर्णय गरेर र प्रतिनिधि सभाले पनि अब आखिर उसले पनि पास गरिसकेको त उसले पनि हेर्न सकेन नि त सांसदहरूले त। अनि त्यसबाट नै हामीले सबले एकमत भएर के भन्यो भने यो अप्पर हाउसबाट सच्याएर ल्याउँ, अप्पर हाउसबाट गएर यो जुन बिग्रेको छ त्यसलाई सच्याउनलाई संशोधन प्रस्ताव राख्नुपर्छ भनेर हामीले सर्वसम्मत निर्णय गऱ्यौँ। एमाले पनि, काङ्ग्रेस पनि, माओवादी पनि सबै छौँ नि तल त, प्रदेश सभामा, प्रतिनिधि सभामा हामी सबै छौँ, हाम्रो राज्य व्यवस्थामा सबै छौँ। सबैले एकातिर यसलाई सुधार्नका लागि र यो जुन कारणले 2 वर्षको कुलिङ पिरियड निरस्त भएको छ, निष्क्रिय हुँदैछ, त्यो क्लज हटाउनका लागि संशोधन प्रस्ताव राख्ने भनेर सर्वसम्मत निर्णय गऱ्यौँ। अब माथि गएर एमालेको साथीहरूले त चिफ व्हिप अप्पर हाउसको जुन छ त्यसको नेतृत्वमा एउटा यो 2 वर्ष कुलिङ पिरियड चाहिँदैन भनेर राखिदियो। अब चाहिँदैन भन्नेहरू त पहिलेदेखि सक्रिय थिए, उति बेला कर्मचारी देखिएका थिए, अहिले त यो पार्टी पनि किन देखिन थाल्यो, हामीलाई त्यो पो आशंका हुन थालेको छ र यसले एउटा अविश्वास बढ्ने हो कि भन्ने चिन्ता भइरहेछ। र हाम्रो आग्रह अहिले पनि के हो भने अहिले पनि हाम्रो गभर्मेन्टमै भएको दल एमाले अब यसलाई संशोधन गरेर 2 वर्ष कुलिङ पिरियड यथावत राख्नका लागि त्यससित कन्ट्राडिक्ट गर्ने धारा त्यहाँ संशोधन प्रस्ताव जे राखेको त्यसलाई फिर्ता लिएर 2 वर्ष कुलिङ पिरियड लागू हुन्छ, हाम्रो त्यो अपेक्षा छ। त्यो भइहाल्यो भने सङ्घीय निजामती सेवा ऐनभित्र एउटा नयाँ प्रावधान जुन राख्न खोजेका थियौँ, जसमा यत्रो जटिलता आइपर्यो, विश्वास अविश्वासको अवस्था आइपरेको छ, यसको समाधान हुनु जरुरी छ। यो भयो भने एउटा धेरै ठुलो उपलब्धि अझै पनि मुलुकको सुशासनमा यसले योगदान दिन्छ, हाम्रो त्यो हो चाहना।